बालेन शाह यस्तो सुन्दैन होइन, मतलब गर्दैन अरूलाई, अरूको सुन्दैन, अरूलाई ध्यान दिँदैन, त्यो त होइन, त्यो त देखिएन। उहाँसँग भेटेपछि सम्भवतः सबै सांसदहरू उत्साहित हुनुहुन्छ र फरक बुझेर जानुभयो होला भन्ने लाग्छ क्या।
के का लागि बोलाउनु भएको छ ठ्याक्कै खास त्यही सांसदहरूको समस्या सुन्न?
यो त एकदमै प्रशंसनीय र एउटा चाहिँ राम्रो कामको थालनी हो भन्ने सबैले बुझ्नु भएको छ। हामी त अब नयाँ अभ्यासकर्ताहरू, हामीलाई त त्यसै पनि उत्साह छ। सबैभन्दा पहिला कमसेकम एक वर्ष सुशासनमा केन्द्रित हुन सक्छौँ, हुनुपर्छ हाम्रो मुख्य ध्येय। जो प्रभावशाली नेता छ, जो प्रधानमन्त्री छ, उसले चाहिँ सके जति भ्याए जति कुम्लो बोकेर बजेट लैजाने क्या आफ्नो निर्वाचन क्षेत्र, त्यहीँ मात्रै बन्न पर्ने, त्यहीँका मात्रै जनता, त्यहीँका मात्रै मतदाता, तिनै मात्रै नेपाली, त्यो त तोडिन्छ।
सांसदहरूले स्वकीय सचिव राख्न पाउनु पर्यो भन्ने पनि माग त्यहाँ उठ्यो भन्ने सुनियो, तर उहाँले के भन्नुभयो?
उठ्यो। प्रश्न गरिरहेको, तिमीहरूले बालेनको राजनीति सकाउन लिएर आएको, हराउन लिएर आएको भने हामी जिल्लाको नेतृत्व त्यतातिर पनि सोच्नु परेको छ।
आज यसलाई पक्राउ गर्यो, भोलिको पक्राउ पर्दैछ भनेर मान्छेहरू जिज्ञासा प्रकट गर्न थालिरहेका छन्।
प्रतिशोध त कसरी त, जब यत्रो महिना लगाएर छानबिन आयोग गठन भएको छ, छानबिन आयोगले चाहिँ प्रतिवेदन बुझाएको छ, जसले चुनाव गरायो जुन सरकारले, उसले त्यो काम गरिरहेको छैन, उसले पर्खिरहेछ अब नयाँ सरकारले आउने सरकारले गरोस् भनेको छ। नयाँ सरकारमा तन्नेरीहरू आएछन्, कति बेला हाम्रो जिम्मेवारी पुरा गरौँ भन्ने छ। सुरुवात त जिरो आवरबाटै हुन्छ नि।
सरकारले 100वटा कार्यसूची सार्वजनिक गरेको छ, यसलाई कसरी लिने?
किसानको समस्या जरुरी छैन, आज व्यापारीको समस्या जरुरी छैन, आत्महत्या गरिरहेछ व्यापारीहरूले। आज चाहिँ मजदुरको समस्या जरुरी छैन, उसले चाहिँ मूल्य पाइरहेको छैन, श्रम गर्न पाइरहेको छैन। आज उद्योगीको समस्या जरुरी छैन, शनिबार किन गरेर आइतबार गर्नु, आइतबार गरेर आइतबार त बारेको बारे सोमबार गर्नु पर्थ्यो, सोमबार त व्रत लिएको दिन मङ्गलबार गर्नु पर्थ्यो भन्ने जस्ता कुरा मात्रै हुन् कि केही पनि होइन। आजको यो जुन चाहिँ विषादीयुक्त खानपान र प्रदूषणयुक्त वातावरणसँग जुझ्न सक्ने नि योग ध्यान नै हो। अनौठो लाग्न सक्ला यो विषय नबुझेका मान्छे, म धेरै बुझेको चाहिँ होइन।
हार र जित दुवै अनुभव छ तपाईँको जीवनमा होइन, दुवै अनुभव बटुल्नुभयो। हार्दा कस्तो हुँदो रहेछ अनि जित्दा कस्तो हुँदो रहेछ?
Extreme Energy Drink.
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री बालेन्द्र शाहले हिजो मात्रै कोशी प्रदेशका सांसदहरूलाई बोलाउनु भयो, आज अन्य प्रदेशका सांसदहरूलाई बोलाइराख्नु भएको छ। हिजो कोशी र कर्णालीकालाई बोलाउनु भयो। भलै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी त्यो कोटी बैठकमा नजाने भनेर गएनन्, तर तपाईँहरू त जानुभयो। खास त्यो बैठकमा किन बोलाउनु भएको रहेछ, के भयो त्यो बैठकमा?
संस्कार कस्तो थियो भने प्रधानमन्त्रीले बोलाइदिउन्, छलफल गरून्, हाम्रा कुरा सुनुन्, आफ्नो कुरा भनुन् भन्ने चाहना थियो। त्यसैको सुरुवात एउटा उन्नत लोकतन्त्रको अभ्यास प्रधानमन्त्री बालेन शाहले गर्नुभयो। त्यसलाई सबैले स्वीकार गरेर गएको देखिन्छ र जो जो उपस्थित हुनुभयो सबैले एकदमै आत्मविश्वास साथ सौहार्दपूर्वक आफ्ना कुराहरू, सुझावहरू, आफ्ना निर्वाचन क्षेत्रका कुराहरू, आफ्ना चाहिँ मतदाताका समस्याहरू, भूगोलका समस्याहरू सबैले राख्नुभयो। यो त एकदमै प्रशंसनीय र एउटा चाहिँ राम्रो कामको थालनी हो भन्ने सबैले बुझ्नु भएको छ। हामी त अब नयाँ अभ्यासकर्ताहरू, हामीलाई त त्यसै पनि उत्साह छ।
के का लागि बोलाउनु भएको रहेछ ठ्याक्कै खास त्यही सांसदहरूको समस्या सुन्न?
उहाँले जे सपना देखेर, जे योजना बनाएर, जे का लागि राजनीतिमा उपस्थिति जनाउनु भयो, हामी पनि र सबै त्यसै गरी आएका हौँ। उहाँसँग जस्तै सबैसँग सपनाहरू छन्, उहाँलाई जस्तै सबैका मतदाताहरूले आफ्ना कुराहरू राख्नुभएको छ। भूगोल उस्तै र फरक छ, विविधता छ। त्यसले गर्दा केही त छ नि उहाँहरूसँग पनि। उहाँहरूले केही कुरा त सरकारसँग भन्न पाउनुपर्छ, प्रधानमन्त्रीसँग भन्न पाउनुपर्छ। उहाँहरूले भन्ने भनेको आफ्ना मतदाताको, जनताको कुरा हो भन्ने महसुस गरेर बोलाइएको हो। त्यसले गर्दाखेरि उहाँको के थियो भने सुरुवातमा अलिक सहजीकरण गर्नुभएको थियो, भोलि बजेटमा योजनामा जाने कुराहरू फेरि छलफल गरौँला र तत्कालीन र अन्य केही कुराहरू तपाईँहरूले गर्नुपर्ने सुझावहरू छ भने गर्नुहोला भन्नुभएको थियो ओपनली।
तपाईँले के सुझाव दिनुभयो? झापा क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद हो तपाईँ।
सबैका कुरा मिलाउने हो भने कुनै पनि नछुटेर आए, हामी 20 जना जति थियौँ, तर मैले करिब करिब 12-13वटा बुँदामा मुख्य कुराहरू, तात्कालिक कुराहरू, जस्तो अहिले चाहिँ निकै दिनदेखि झापामा हावाहुन्डरी असिनाले झापा गाउँपालिका नेपालकै सबैभन्दा बढी मकै उत्पादन हुने ठाउँ र ठुलो केरा खेती पनि छ त्यहाँ, यी बालीनालीहरू ध्वस्त भएको अवस्था छ।
र बिमाको खासै व्यवस्थापन छैन, भए पनि ती बालीनालीको बिमा गर्दैन, किसानहरू मरेको अवस्था छ। कमसेकम क्षतिपूर्ति दिन सके त गजब हुन्छ, नभए राहत चाहिँ दिनुपर्छ भन्ने कुरा गरियो। र त्यस पश्चात दीर्घकालीन कुराहरू तपाईँको चाहिँ हामी जसरी त्यो 100 बुँदामा 73 नम्बर बुँदामा एउटा कुरा लेखिएको छ, हाम्रो चाहिँ मौलिकता, आध्यात्मिकता, योग ध्यानका कुराहरू, प्राकृतिक चिकित्साका कुराहरू, हामीलाई मेरो आत्मविश्वासले के भन्छ भने हामीलाई त्यसैले हो, हामी राष्ट्रिय पहिचानको कुरा गर्ने हो भने हामीलाई समृद्ध बनाउने आधार नै त्यही हो। त्यसले गर्दा त्यो मेरो पनि बाचापत्रमा थियो र ती कुराहरू भए। र अन्य चाहिँ व्यवस्थापन मात्रै गर्दा हुने, पैसा पनि नचाहिने। 35 वर्षदेखि धनी पूर्जाको आश गरेर बसेका छन् नि झापाली जनता, विशेष गरी 4 नम्बर क्षेत्रका जनताहरू। त्यसपछि 3वटा ठुला नदीहरू र साना नदीहरूले हामीलाई प्रताडित गरेको छ, त्यहाँका मानिसहरूमा जडीबुटीको समस्या छ, उपचारका कुराहरू छन्। अन्य यी कृषिमा उत्पादन, रोजगार, उद्योग र बजार चाहिँ हामी त्यो दिशातर्फ जानुपर्छ। र तत्काल हामीले कमसेकम यही बर्खामा मल पायो भने पनि बरु 1 रुपियाँ महँगो पर्न सक्ला आजको अवस्थाले, हामी चाहिँ यो के छ इन्धनको कारणले, तर पाउनु चाहिँ पर्छ जस्ता कुराहरू 13वटा बुँदामा केही सुझावहरू गरेँ।
13वटा बुँदामा सुझाव दिनुभयो, जवाब आयो केही?
उहाँले समग्रमा सुरुमै भन्नुभएको थियो तपाईँको कुराहरू र अब यसलाई सुनेका कुराहरूलाई त्यहाँ चाहिँ सचिवहरूले, सचिवालयले टिपोट गरेको छ। र उहाँले चाहिँ के भन्नुभयो भने एक हामी सबैभन्दा पहिला कमसेकम एक वर्ष सुशासनमा केन्द्रित हुन सक्छौँ, हुनुपर्छ हाम्रो मुख्य ध्येय। त्यस पश्चात हामी बजेटमा फेरि छलफल गर्छौँ र निरन्तर काम गरेर जान्छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जसका विरुद्धमा जुन कुरा हामीलाई नमिठो लागिरहेको थियो, जो प्रभावशाली नेता छ, जो प्रधानमन्त्री छ, उसले चाहिँ सके जति भ्याए जति कुम्लो बोकेर बजेट लैजाने क्या आफ्नो निर्वाचन क्षेत्र, त्यहीँ मात्रै बन्न पर्ने, त्यहीँका मात्रै जनता, त्यहीँका मात्रै मतदाता, तिनै मात्रै नेपाली, त्यो त तोडिन्छ, त्यो हुँदैन, त्यो हुँदैन।
त्यस्तो विभेद गर्दैन भन्नुभयो।
हामी चाहिँ समानुपातिक ढङ्गबाट सबैलाई आवश्यकता र प्राथमिकताको आधारमा बजेट वितरण गर्छौँ, योजनाहरू लैजान्छौँ भन्नुभयो। हामीले चाहेको त्यही हो।
अनि तपाईँहरूलाई सांसदहरूलाई के निर्देशन पनि दिनुभयो भन्ने छ, सुझाव पनि दिनुभयो भन्ने छ,
त्यस्तो ठोस उहाँले निर्देशन दिने उद्देश्यले बोलाउनु भएको देखिएन। सुझाव नै लिने, समस्याहरू नै सुन्ने चाहिँ उहाँको ध्येय देखिन्छ। खास त्यस्तो निर्देशन
सुझाव चाहिँ के दिनुभयो सांसदहरूलाई प्रधानमन्त्रीका हैसियतले?
लिनुभयो।
दिनु भएन केही पनि?
यो अझ राम्रो कुरा हो, किनभने उहाँलाई के लाग्यो भने मसँग जस्तै क्षमता बोकेर आएका मान्छेहरू छन् होइन, म उहाँहरूका कुरा मैले सुन्नुपर्छ। हुन पनि अनुभवी साथीभाइहरू पनि हुनुहुन्थ्यो धेरैजना। उहाँले एकदम गम्भीरतापूर्वक घन्टौँ लाएर जनप्रतिनिधिहरूका, सांसदहरूका कुरा मजाले सुन्नुभयो, किनभने भन्ने भन्दा सुन्ने अभ्यास गर्नुपर्छ। अनि त्यसको विरुद्धमा बोलिरहेछन् नि, बालेन शाह यस्तो सुन्दैन होइन, मतलब गर्दैन अरूलाई, अरूको सुन्दैन, अरूलाई ध्यान दिँदैन, त्यो त होइन, त्यो त देखिएन। उहाँसँग भेटेपछि सम्भवतः सबै सांसदहरू उत्साहित हुनुहुन्छ र फरक बुझेर जानुभयो होला भन्ने लाग्छ क्या।
बालेन्द्र शाहीप्रतिको बुझाइ नै फरक बनिदियो।
मेबी हुनसक्छ होइन, हामीले त सङ्गत गरेकाहरूले त बुझेका छौँ, तर जुन बाहिर जुन सुनाइमा छ नि, वायुमण्डलमा एउटा फैलिन्छ नि, त्योभन्दा पृथक अनुभव गर्नुभयो होला भन्ने लाग्छ।
तपाईँ त झापा जिल्ला कमिटीको सचिव पनि हो रासोपाको हो, त्यस कारणले अब झापा 5 कै उम्मेदवार हो बालेन्द्र शाह। झापा ल्याउनमा पनि तपाईँहरूको एक खालको भूमिका थियो जिल्ला कमिटीको, तपाईँहरूले भेट्नु नै भएको थियो, त्यस कारणले पनि तपाईँहरूको त्यो खालको निकटता पहिलेदेखि नै हुनुपर्ने हो।
होइन, धेरै निकटता किन पनि हुन पाएन भने जोडाइ चाहिँ महानगरको मेयर हुनुभन्दा अगाडिदेखि थियो, सङ्गत धेरै नभएको, उहाँ यहाँ मेयर, हामी फेरि झापातिर गयौँ र त्यस पश्चात अरूले जस्तै हावामै सुनिरहेको, तर केही कुरा अरूभन्दा फरक बुझाइ भइरहेको। त्यति बेला पनि हामी एउटा चाहिँ बैठक गरेर एउटा निष्कर्षबाट अब झापा 5, हामी झापा 5 भन्ने हिसाबले हामी गइरह्यौँ। र त्यसपछि त उहाँ आफ्नो निर्वाचन क्षेत्र लगायत देशभरि घुम्नु परेको छ, हामीलाई हाम्रो निर्वाचन क्षेत्रका चाहिँ 28वटा वडा घुम्नु परेको छ, जिल्लाभरिको हेर्नु परेको छ। अनि हामीलाई प्रश्न गरिरहेको, तिमीहरूले बालेनको राजनीति सकाउन लिएर आएको, हराउन लिएर आएको भने हामी जिल्लाको नेतृत्व त्यतातिर पनि सोच्नु परेको छ, अरू क्षेत्रको पनि बुझ्नु परेको छ, समन्वय गर्नु परेको छ। त्यसले गर्दा व्यक्तिगत समन्वय र सम्बन्ध धेरै हुन पाएन, तर आवश्यकता कहिलेकाहीँ अब चुनाव सम्बन्धमा छलफल, कहिलेकाहीँ चाहिँ यात्रा गर्ने क्रममा एकअर्काको निर्वाचन क्षेत्रमा सहयोग गर्ने कुराहरूमा छोटो छलफल आदिहरू चाहिँ भइरहे।
त्यसले गर्दाखेरि अरूलाई जस्तो के कस्तो भन्ने चाहिँ धेरै हामीलाई थिएन। स्वभावको बारेमा, व्यवहारको बारेमा, उहाँका चाहिँ राजनीतिक रुचि र स्वभाव, उहाँ के रुचाउनुहुन्छ भन्ने कुराहरूमा अरूलाई न्याय हुनसक्छ र हामीलाई पनि यस्तो कुरा गर्थ्यौँ नि त, त्यो त होइन नि त बालेन शाह भन्ने कुरा हामीले प्रमाणित गरेर भन्न सक्ने भयौँ।
सांसदहरूले स्वकीय सचिव राख्न पाउनु पर्यो भन्ने पनि माग त्यहाँ उठ्यो भन्ने सुनियो, तर उहाँले के भन्नुभयो?
उठ्यो पनि यी विषयमा जति पनि कुराहरू उठे, समस्याका कुराहरू उठे, सुझावका कुराहरू उठे, ती कुनै पनि कुरामा यो वा त्यो भन्ने कुरा गर्नु भएन, त्यसमा टिप्पणी गर्नु भएन, त्यो गर्नु भएन।
उहाँले केही टिप्पणी नै गर्नु भएन, जवाफै दिनु भएन, यो गर्छौ त्यो गर्छौ भन्ने केही पनि भन्नु भएन।
किनभने त्यो स्वाभाविक पनि थियो नि त। म मन्त्री परिषदको लिडर, हेड, मन्त्री परिषदले निर्णय गर्छ, छलफल बहसबाट गरिनुपर्छ। आज चाहिँ एकल गरिन्छ भन्ने आरोप लागिरहेछ, उहाँले वचन दिएर हिँड्ने होइन नि त। ती कुराहरू त अब टिममा छलफल गरेर यो कुरा उठ्यो, समस्या हुँदो रहेछ। एउटा सांसद परिपक्व बन्नका लागि उसले गजबले आफ्ना कुराहरू उठाउनका निमित्त, कानुन संशोधनको पार्टमा चाहिँ ऊ बलियो बन्नका निमित्त उसलाई स्वकीय चाहिन्छ भन्ने कुरा आइसकेपछि त्यसको त विश्लेषण छलफल उहाँले गर्नुहुन्छ नि त, गर्न पाउनुपर्छ, त्यसपछि निर्णय आउने कुरा हो।
आवश्यकता चाहिँ महसुस भएको छ तपाईँहरूलाई?
त्यो त अवश्य पनि चाहिन्छ, किनभने एउटा सांसद आज विकासे प्रतिनिधिको रूपमा हेरिएको छ। एकातिर संविधान, कानुन, नीति, थिति, पद्धति बसाल्नका निमित्त तमाम कानुनहरू हेर्नु छ, जनमैत्री नभएका कानुनहरू अध्ययन गर्नु छ, त्यसलाई चाहिँ आएका संशोधन गर्नु छ, नआएकालाई आफैले पनि विधेयकको रूपमा लान सकिने व्यवस्था छ, त्यहाँ लानुपर्ने छ। अनि एकातिर अब विकासको सहजीकरणको निमित्त पनि जनताका सानातिना कुराहरू, सामान्य चाहिँ समस्या परेको कुराहरू पनि आइरहेका हुन्छन्। यी सबै व्यवस्थापन गर्न अनि एक्लो सांसदले स्रोत साधन चाहिँ छैन, अफिस छैन, कम्प्युटर ल्यापटप छैन, कर्मचारीहरू छैनन्, अनि त्यो 24 घन्टा चाहिँ 48 घन्टा भइदियोस् धेरै काम गर्न भन्ने लागेको छ। त्यो त आवश्यकता हो।
तपाईँ त पूर्व प्रहरी पनि, सरकार गठन भएको पहिलो दिनदेखि नै प्रहरीले सरकार चाहिँ अनि सरकारका प्रहरीहरू चाहिँ साउथ इन्डियन मुभीको शैलीमै चाहिँ एक्सन लिइरहेको भन्ने टिप्पणी भइरहेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखक लगायत अन्य विभिन्न मुद्दामा विभिन्न समयमा मुद्दा खेपेका विभिन्न फाइलहरू खोल्दै प्रहरीले अहिले धमाधम पक्राउ गरिरहेछ।
नेताले
आज यसलाई पक्राउ गर्यो, भोलिको पक्राउ पर्दैछ भनेर मान्छेहरू जिज्ञासा प्रकट गर्न थालिरहेका छन्। यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
दुईटा कुरा, नेताले के बोल्छ भन्ने भन्दा पनि के गर्छ, कसरी गर्छ भनेर त्यो आवश्यकता र बाध्यताका युनिटहरूले काम गर्नुपर्ने अवस्था हुन्छ, त्यो त्यही नै हो। दोस्रो कुरा चाहिँ आवश्यकता र बाध्यताको उपज हो नि त यो। हामी विशेष अवस्थामा जेनजी आन्दोलनको परिणामत हामीले यति धेरै बालबालिकाहरू गुमाएर त्यो विशेष अवस्थामा जसका निमित्त हाम्रो पुस्ताले लड्न पर्थ्यो र हाम्रा सन्तानको निमित्त, सुशासनको निमित्त उनीहरूलाई चाहिँ कानुनी रूपमा देश निकाला गरिएको छ, उनीहरूले मेरो देश भन्न पाएका छैनन्, उनीहरूका निमित्त हामीले लड्नु पर्थ्यो, तर हाम्रा र सबैका निमित्त उनीहरूले लडेर विशेष परिस्थिति ल्याएका छन् र तिनका परिवारको तर्फबाट र ती घाइतेहरूको तर्फबाट र उनीहरूको सपनाको तर्फबाट सोच्ने हो भने यो आवश्यकता थियो। भोलि न्याय निरूपण जे हो तथ्य त्यसको आधारमा हुन्छ, तर अब पनि चाहिँ दण्डहीनताबाट मुलुक चल्छ भनेर परिकल्पना गर्ने र त्यो व्यवहार गर्ने अबको सरकार र सत्ताले हुँदैन। यो स्वाभाविक थियो, यसलाई सामान्य रूपमा लिनुपर्छ।
तर केपी ओली र रमेश लेखकलाई जसरी रातारात तपाईँको सरकारले समात्यो, तपाईँहरूको नेतृत्वको सरकारले समात्यो,
होइन, दिन र रात गरेर जम्मा 24 घन्टा हुन्छ, पुलिसले 24 घन्टा काम गर्छ।
त्यसलाई प्रतिशोध पनि भनिरहेछन् नि।
प्रतिशोध हो कि होइन भन्ने कुरा भोलि न्याय निरूपण पनि हुनेछ। प्रतिशोध त कसरी त, जब यत्रो महिना लगाएर छानबिन आयोग गठन भएको छ, छानबिन आयोगले चाहिँ प्रतिवेदन बुझाएको छ, जसले चुनाव गरायो जुन सरकारले उसले त्यो काम गरिरहेको छैन, उसले पर्खिरहेछ अब नयाँ सरकारले आउने सरकारले गरोस् भनेको छ। नयाँ सरकारमा तन्नेरीहरू आएछन्, कति बेला हाम्रो जिम्मेवारी पुरा गरौँ भन्ने छ। सुरुवात त 0 आवरबाटै हुन्छ नि।
जरुरी पक्राउ पुर्जी लिएर त्यसरी रातारात समात जान पर्थेन भनेछ।
यो देशमा सबै कुरो जरुरी छ, सबै कुरो जरुरी, आकस्मिक तत्काल गर्नुपर्ने अवस्था छ। यहाँ चाहिँ ढिला सुस्ती गर्नुपर्ने, नगर्नुपर्ने देखिँदैन। हरेक कामहरू जरुरी ठानेर गर्नुपर्ने छ सबै कुराहरू। आज चाहिँ किसानको समस्या जरुरी छैन, आज व्यापारीको समस्या जरुरी छैन, आत्महत्या गरिरहेछ व्यापारीहरूले।
आज चाहिँ मजदुरको समस्या जरुरी छैन, उसले चाहिँ मूल्य पाइरहेको छैन, श्रम गर्न पाइरहेको छैन। आज उद्योगीको समस्या जरुरी छैन, उनीहरू ऋणमा डुबिरहेछ। सबै कुरा जरुरी ठानेर तत्काल निर्णय गरेर, तर विवेकपूर्ण निर्णय गरेर, कानुन सम्मत निर्णय गरेर गर्नुपर्ने छ। यो त सत्य हो, यो आवश्यकता हो, यो बाध्यता हो। जे गरिरहेका छन्
प्रतिशोध होइन।
ठिक छ भनिदिउँ नि, नेपाली डिक्सनेरीमा एउटा प्रतिशोध भन्ने शब्द छ, घरिघरि उच्चारण गरिदिउँ के फरक पर्छ र? त्यो हो कि होइन त भोलि पनि देखिँदै जान्छ नि त। त्यत्तिकै गएर बिना कारण त कसैलाई समाते होइन नि त, कारवाही गर्नुपर्छ भनेर त्यो अध्ययन गरेको समितिले लिएर आएछ। छिट्टो गर्यो भने शनिबार किन गरेर आइतबार गर्नु, आइतबार गऱ्यो आइतबार त बारेको बारे सोमबार गर्नु पर्थ्यो, सोमबार त व्रत लिएको दिन मङ्गलबार गर्नु पर्थ्यो भन्ने जस्ता कुरा मात्रै हुन् कि केही पनि होइन। हरेक दिन गर्नुपर्छ। अदालतले पनि हरेक दिन छुट्टीको दिन गर्ने गरे नि त, नागरिकलाई न्याय होस् भनेर। यस्तै हो कि अझ यो त पुलिस कन्ट्रोल गर्ने गृह मन्त्रालयलाई शनिबार लाग्नु हुँदैन।
सरकारले 100वटा कार्यसूची सार्वजनिक गरेको छ, यसलाई कसरी लिने, कसरी लिनु भएको छ तपाईँले?
मैले अहिले व्याख्या गरेकै जसरी लिएको छु यसलाई पनि, किनभने जे अगाडि आउँछ त्यो वडाध्यक्षदेखि मन्त्रीसम्म जे आउँछ मजाले पचाउँछ भन्ने एउटा त्यो हाजमलाको विज्ञापन छ नि, जे अगाडि आउँछ हस्ताक्षर गर्ने, सही गर्ने, रिबन काट्ने, हिँड्ने, त्यो होइन। के गर्ने भनेर प्लान गरेर गर्ने हो नि त।
30 दिनभित्र, 15 दिनभित्र, 90 दिनभित्र धेरै काम गर्ने कुरा त्यो कार्यसूचीमा उल्लेख छ, त्यसको तारिफ पनि भइरहेछ, तर कतिको चुनौतीपूर्ण देख्नुहुन्छ?
होइन, एउटा ट्रेन्ड मान्छेको डायरी या ल्यापटप हेर्नुभयो भने भोलि म के गर्छु भनेर तालिका बनाउँछ, यो हप्ता के गर्छु, यो महिना के गर्छु, यो वर्ष के गर्छु, 5 वर्ष के गर्छु भने एउटा व्यक्तिले आफ्नो तालिका बनाएर जीवन चलाइरहेछ।
कागजमा मात्रै सीमित हुने हो कि?
यो त सरकार हो नि त। तर अब जुन तोकेको अवधि छ अध्ययन गरेर बनाइएको होला, कतिपय कानुनहरू, कानुन संशोधन आदिदेखि लिएर होइन, त्यसलाई कति समय लाग्छ अध्ययन गर्नु पर्यो, कानुन लिएर जानु पर्यो, संसदबाट पारित गर्नु पर्यो, अनि एक्सनमा जानु पर्यो आदिले 15 दिन भनेको ठाउँमा चाहिँ 17 दिन लाग्न सक्छ होइन, 14 दिनमा हुनसक्छ। त्यसले गर्दा अध्ययन गरिएर गरिएका बुँदाहरू, विषयहरू हुन्। यसलाई सबैले आफ्नो ठाउँबाट सकारात्मक सहयोग गर्यो भने, किन जे हुन्छ, जे गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर आएका हुन् नि त।
कार्यसूचीको सबैभन्दा मन परेको बुँदा के छ तपाईँलाई, तपाईँकै आफ्नो पार्टीको सरकारले सार्वजनिक गरेको?
धेरै बुँदाहरू राम्रा छन्। किसानका कुरा गर्नुहोस्, व्यवसायीका कुरा गर्नुहोस्, करका कुरा गर्नुहोस्, र म चाहिँ एउटा योग साधक, योग प्रशिक्षक र मैले देखेको सपना, आज हामी चाहिँ भूपरिवेष्टित देश, हामीलाई यसले धेरै समस्या गरेको छ, भू राजनीति भनेका छौँ। मैले देखेको सपना चाहिँ के हो भने हामी गुरुदेशका नेपाली, योग भूमि, तपोभूमि, बुद्धभूमि जे जे भन्छौँ त्यसका नेपाली, हामी विज्ञान भूमि पनि हौँ। योग विज्ञान हो र योगबाट आत्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक समृद्धि हासिल हुन सक्छ भनेर आत्मविश्वास बोकेर बसेका मान्छे र शिवजीबाट सुरु भएको योग र ध्यान, शिवजी चाहिँ त्यो एउटा ईश्वर देवता जे जे भने पनि त्यो मात्रै होइन, एउटा वैज्ञानिक पनि हो, योग जीवन विज्ञान हो भनेर हामी कल्पना गरिरहेका। र आज चाहिँ संसार यो बाटोमा गयो। अमेरिकामा सबैभन्दा बढी स्लिपिङ ट्याब्लेट बिक्छ। फ्रान्सको एउटा म्याथ्यू रिकार्ड भन्ने नागरिक चाहिँ संसारको सबैभन्दा खुसी नागरिक भनेर युएनले डिक्लेयर गर्छ ड्यु टु मेडिटेसन। नेपाल र दार्जिलिङमा आएर ध्यान गरेको। आज प्रत्येक घरमा डिप्रेसनको रोगी छ। हामी गुरुदेश भनेको योग ध्यान अन्य विषयहरूका प्रत्येक नेपाली नागरिक जुनसुकै, तपाईँ पत्रकार हुनुहोस्, तपाईँ डाक्टर हुनुहोस्, तपाईँ प्रोफेसर हुनुहोस्, तपाईँ पुलिस हुनुहोस्, फेरि पनि एउटा योग साधकको गुरु बन्नुहोस् र संसारभरि संसारका शक्तिशाली राष्ट्र र शक्तिशाली लिडरहरूलाई योग सिकाउनुहोस् र व्यक्तिगत अर्थोपार्जन गर्नुहोस् र पर्यटक लिएर आउनुहोस्। यहाँ भूराजनीतिले पनि केही गर्दैन। यो सबैभन्दा सुन्दर बाटो एउटा हाम्रो पहिचान, हामी गुरुदेशका नेपाली, दोस्रो आर्थिक समृद्धिको आधार। यो बुँदा 73 नम्बरमा छ। मलाई औधी गदगद लागेको छ, धेरै मान्छेहरू खुसी छन्। मैले त्यहाँ पनि भने यो बुँदामा फेरि छलफल गरियोस्, यो क्षेत्रका विज्ञहरूसँग छलफल गरियोस्, यसलाई चाहिँ नीतिमा कसरी समावेश गरिन्छ, कुन चाहिँ शिक्षा नीतिमा कुन शिक्षालयबाट औपचारिक या अनौपचारिक कसरी लिएर जान सकिन्छ, यो सबैभन्दा सुन्दर हाम्रो समृद्धि र पहिचानको बाटो हो भनेर मैले त्यहाँ पनि प्रधानमन्त्रीसँग कुरा राखेँ। मलाई साह्रै मजा लागेको विषय हो, किनभने मैले मेरो बाचापत्रमा भने र मैले मेरो बाचापत्रमा लेखेको विषय हो, झापाली र 4 नम्बर क्षेत्रका मान्छेलाई मैले कन्भिन्स गरेको विषय हो।
ए बालेनजीलाई भन्नु नै भयो तपाईँले हिजो?
अब हाम्रो पहिचानको कुरा, राष्ट्रिय पहिचान, मूल पहिचान, यो भूगोलको पहिचान, प्राचीन पहिचान यो हो। यसलाई उजिल्याउन सक्यो भने अरूलाई मानिरहेछन्। हेर्नु होला, हामी यो बाटो गएन भने उनीहरू हामीलाई योग सिकाउन आउँदैछन्, आइरहेछन्, ध्यान सिकाउन आइरहेछन्, आउँदैछन्।
अस्ति तपाईँहरूको पार्टीको प्रशिक्षणमा पनि त योग सिकाइयो क्यारे।
यस, हामी त्यो बाटो जाँदैछौँ नि त। हाम्रो पहिचान त यही हो नि।
आजको यो जुन चाहिँ विषादीयुक्त खानपान र प्रदूषणयुक्त वातावरणसँग जुझ्न सक्ने नि योग ध्यान नै हो। अनौठो लाग्न सक्ला यो विषय नबुझेका मान्छे, म धेरै बुझेको छु होइन, म पनि हाफ नलेज हो, तर एउटा आश्वस्त भएको मान्छे चाहिँ हो। त्यसले गर्दा यो मात्रै हो जुझ्न सकिन्छ र विकसित मुलुकहरूले यो बुझिसकेका छन्।
नेपाल खबरको संसदमा म भन्ने कार्यक्रममा तपाईँले आफ्नो म कसरी राजनीतिमा आएँ, म कसरी सांसद भएँ र के गर्छु भन्ने विषयमा विस्तृतमा आफ्नो बायोग्राफी भनिसक्नु भएको छ। त्यस कारणले म त्यतातिर जान चाहिनँ। त्यो कार्यक्रम प्रसारण भएपछि त्यहाँबाट दर्शकहरूले त्यो थाहा पाउने नै छन्। तर मैले अहिले ठ्याक्कै अन्तिममा तपाईँलाई सोध्न चाहेँ, जाँदा जाँदै 79 सालको चुनावमा पनि तपाईँ झापा 4बाटै लड्नुभएको थियो। पराजित गर्नु तपाईँलाई एलपी सावाले पराजित गरेका थिए, एमालेका उम्मेदवार। यसपटक पनि तपाईँ झापा 4बाटै लड्नुभयो। यसपटक तपाईँले एलपी सावालाई हिजो जसले तपाईँलाई पराजित गरे, आज उसैलाई पराजित गरेर तपाईँ सांसद हुनुभयो। हार र जित दुवै अनुभव छ तपाईँको जीवनमा, होइन? दुवै अनुभव बटुल्नुभयो। हार्दा कस्तो हुँदो रहेछ अनि जित्दा कस्तो हुँदो रहेछ?
मलाई कसैले पराजित गरेन त्यति बेला, म यसलाई फरक ढङ्गबाट लिन्छु। मलाई त्यहाँका नागरिकले सिकाए र होल्ड गराए कि शम्भु सुस्केरा एउटा फरक सेवाबाट सरकारी सेवा गर्दै गर्दा यहाँ आयो, यो मान्छे राम्रो छ, यो मान्छेसँग क्षमता छ, चरित्र राम्रो छ, इमानी मान्छे हो, यसलाई यहाँबाट फुत्काउनु हुँदैन। जिताएर पठाउनलाई हामीले चाहिँ त्यो शक्ति आर्जन गर्छौँ कि गर्दैनौँ त्यो विश्वास आर्जन भइसकेको छैन, तर यो मान्छेलाई उम्काउनु हुँदैन भनेर 14,000 भन्दा बढी मत दिएर मलाई त्यहाँ होल्ड गरेर आजसम्मका लागि राखेका हुन्। मैले त्यहाँबाट 4 वर्षमा गतिलो राजनीति पनि सिकेँ र चुनाव हारजित त हिजो अब उहाँहरूले आधार तयार गरेर राजनीति गरिरहेका उहाँ आउनुभएको थियो, उहाँले अनुभव गरिरहनु भएको थियो, काम गरिरहनु भएको थियो, केही गर्नुभयो होला, धेरै गर्न सक्नु भएन होला। आज त्यो विश्वास मलाई ल हिजोदेखि त्यो परीक्षामा सफल भइस्, उत्कृष्ट, 4 वर्ष हामीसँग रहेर काम गरिस्, अब जा, अब तेरो पुरा क्षमता, शक्ति, इमान प्रयोग गरेर काम गर भनेर पठाएको। अलिकति फरक अनुभव त हुन्छ। हिजो आउन चाहँदा आउन नसकेको र हिजो आउन नसकेकोलाई आउन सकेकोमा रूपान्तरण गरेको, आखिर माध्यम म हो, विद्रोह र त्यो चाहिँ क्षमता त्यहाँका नागरिकले मतदाताले प्रस्तुत गरेका हुन्। उहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र त्यो विश्वास, त्यो भरोसा, त्यो अपेक्षालाई खण्डित नहुने गरी काम गर्ने वचनबद्धता व्यक्त गर्दछु।
तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।